नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। र आज पनि तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक केही प्रश्न उत्तरलाई समेटेर सामान्य ज्ञानका महत्त्वपूर्ण प्रश्न उत्तर तपाईहरुको माझमा राखेको छु। यस भिडियोमा समसामयिक भन्दा बाहेक अलि पुराना र एकदमै महत्त्वपूर्ण खालका सामान्य ज्ञानका प्रश्न उत्तरहरू रहनेछन्। म त्यो तपाईहरुको माझमा राख्न गइरहेको छु। विभिन्न क्षेत्रका र विभिन्न विषयवस्तुसँग सम्बन्धित रहेर प्रश्न उत्तरहरू तयार पारेको छु मैले आज। पहिलो प्रश्न रहेको छ, वैष्णवी मुद्राको प्रचलन कसको पालादेखि भएको हो? वैष्णवी मुद्राको प्रचलन कसको पालादेखि भएको हो? यसको उत्तर रहेको छ अंशुवर्मा। अंशुवर्माको पालादेखि चाहिँ वैष्णवी मुद्राको प्रचलन भएको हो। अर्को प्रश्न रहेको छ, मरुटोल स्थित शिव मन्दिर कसको पालामा निर्माण भएको हो? मरुटोल स्थित शिव मन्दिर कसको पालामा निर्माण भएको हो? यसको उत्तर रहेको छ रणबहादुर शाहको पालामा। रणबहादुर शाहको पालामा चाहिँ मरुटोल स्थित शिव मन्दिर निर्माण भएको हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, पाता मेला पर्व कुन जातिसँग सम्बन्धित रहेको छ? पाता मेला पर्व कुन जातिसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ सतार। पाता मेला चाहिँ सतार जातिसँग सम्बन्धित रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, चट्टानको बारेमा अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? चट्टानको बारेमा अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ पेट्रोलोजी। पेट्रोलोजी चाहिँ चट्टानको अध्ययन गर्ने शास्त्रलाई भनिन्छ। अर्को प्रश्न रहेको छ, गण्डक सम्झौता। गण्डक सम्झौतामा कति धारा रहेका छन्? गण्डक सम्झौतामा कति धारा रहेका छन्? यसको उत्तर रहेको छ 13 धारा। गण्डक सम्झौतामा चाहिँ 13 धारा रहेका छन्। अर्को प्रश्न रहेको छ, तराईको जंगललाई झोरा भनिन्छ भने लेकको जंगललाई के भनिन्छ? तराईको जंगललाई झोरा भनिन्छ भने लेकको जंगललाई के भनिन्छ? यसको उत्तर रहेको छ पाल। पाल चाहिँ लेकको जंगललाई भनिन्छ। अर्को प्रश्न उत्तर, पाल्पामा कसले बस्ती बसाएका हुन्? पाल्पामा कसले बस्ती बसाएका हुन्? यसको उत्तर रहेको छ रत्नसेनले। पाल्पामा चाहिँ रत्नसेनले चाहिँ बस्ती बसालेका हुन्। अर्को प्रश्न रहेको छ, गौतम बुद्धलाई मार्न खोज्ने भिक्षु को हुन्? गौतम बुद्धलाई मार्न खोज्ने भिक्षु को हुन्? यसको उत्तर रहेको छ देवदत्त। देवदत्त चाहिँ गौतम बुद्धलाई मार्न खोज्ने भिक्षुक हुन्। अर्को प्रश्न रहेको छ, सूर्यग्रहण लाग्दा सूर्यको कुन भागमा पहिला ढाकिन्छ? सूर्यग्रहण लाग्दा सूर्यको कुन भाग पहिला ढाकिन्छ? यसको उत्तर रहेको छ पश्चिम भाग चाहिँ पहिला ढाकिन्छ सूर्यग्रहण लाग्दाखेरि। त्यसै गरी अर्को प्रश्न रहेको छ, दायाँ बायाँ लेख्ने लिपिको सुरुवात कुन सभ्यताबाट भएको हो? दायाँ बायाँ लेख्ने लिपिको सुरुवात कुन सभ्यताबाट भएको हो? यसको उत्तर रहेको छ सुमेरिया। सुमेरिया सभ्यताबाट चाहिँ दायाँ बायाँ लेख्ने लिपिको विकास भएको हो। अर्को प्रश्न रहेको छ, एसियाली विकास बैङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? एसियाली विकास बैङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ फिलिपिन्सको मनिलामा। एसियाली विकास बैङ्कको प्रधान कार्यालय चाहिँ फिलिपिन्सको मनिलामा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विराटनगर जुट मिलको स्थापना कहिले भएको हो? विराटनगर जुट मिलको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1993मा चाहिँ जुद्ध शमशेरको पालामा विराटनगर जुट मिलको स्थापना भएको हो। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको प्रवेश गर्ने सार्क मुलुकमध्ये नेपाल कतिौँ स्थानमा रहेको छ? संयुक्त राष्ट्रसङ्घको राष्ट्रसङ्घमा प्रवेश गर्ने सार्क मुलुकमा नेपाल कतिौँ स्थानमा रहेको छ? चौथो स्थानमा रहेको थियो। संयुक्त राष्ट्रसङ्घको प्रवेश गर्ने सार्क मुलुकमध्ये नेपाल चाहिँ चौथो स्थानमा रहेको छ। अर्को प्रश्न रहेको छ, प्रत्येक 9 मिटरको उचाइमा चाहिँ हावाको चाप कति कम हुन्छ? प्रत्येक 9 मिटरको उचाइमा हावाको चाप कति कम हुन्छ? यसको उत्तर रहेको छ 1 मिलिबार। 1 मिलिबार चाहिँ प्रत्येक 9 मिटरको उचाइमा हावाको चाप चाहिँ कम हुन्छ। अर्को प्रश्न रहेको छ, चिनीको रासायनिक नाम के हो? चिनीको रासायनिक नाम के हो? यसको उत्तर रहेको छ सुक्रोज।
चिनीको रासायनिक नाम चाहिँ सुक्रोज रहेको छ। अर्को प्रश्न रहेको छ, पृथ्वीले सूर्यको परिक्रमा मा प्रति सेकेन्ड कतिका दरले गर्दछ? पृथ्वीले सूर्यको परिक्रमा प्रति सेकेन्ड कतिका दरले गर्दछ? यसको उत्तर रहेको छ 30 किलोमिटर प्रति सेकेन्ड। 30 किलोमिटर प्रति सेकेन्ड चाहिँ पृथ्वीले सूर्यको परिक्रमा प्रति सेकेन्डका दरले गर्दछ। अर्को प्रश्न रहेको छ, सूर्यले आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्दछ? सूर्यले आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्दछ? यसको उत्तर रहेको छ 25 दिन 5 घण्टा। 25 दिन 5 घण्टा चाहिँ सूर्यले आफ्नो अक्षमा परिक्रमा गर्न समय लाग्दछ। अर्को प्रश्न रहेको छ, प्रजातन्त्र पछिको पहिलो मन्त्रीमण्डलमा स्वास्थ्य मन्त्री को हुन्? प्रजातन्त्र पछिको पहिलो मन्त्रीमण्डलमा स्वास्थ्य मन्त्री को हुन् त? एके बहादुर बस्नेत रहेका छन्। प्रजातन्त्र पछिको पहिलो स्वास्थ्य मन्त्री चाहिँ एके बहादुर बस्नेत हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, स्वेज नगरका डिजाइनर को हुन्? स्वेज नगरका डिजाइनर को हुन्? यसको उत्तर रहेको छ फर्डिनाल्ड डिलेस्पे रहेका छन्। स्वेज नगरका डिजाइनर चाहिँ फर्डिनाल्ड डिलेस्पे। अर्को प्रश्न रहेको छ, मानवाधिकार घोषणापत्रमा कति धारा रहेका छन्? मानवाधिकार घोषणापत्रमा कति धारा रहेका छन्? यसको उत्तर रहेको छ 30 धारा। अर्को प्रश्न रहेको छ, घडीको सबै अङ्क जोड्दा कति हुन्छ? घडीको सबै अङ्क जोड्दा कति हुन्छ? यसको उत्तर रहेको छ 78। घडीको सबै अङ्क हामीले जोड्यौँ भने चाहिँ 78 हुन्छ। अर्को प्रश्न रहेको छ, 1 देखि 20 सम्मको अङ्क जोड्दा जम्मा कति हुन्छ? 1 देखि 20 सम्मको अङ्क जोड्दा जम्मा कति हुन्छ? यसको उत्तर रहेको छ 210 हुन्छ। 1 देखि 20 सम्मको अङ्क जोड्दा चाहिँ 210 हुन्छ।